ल हामी चाहिँ अब ससुरबारीतिर लागेको र यति बेला भयो 4 बज्यो होइन। घरमा पाहुना पात आउँदा दायाँ बायाँ घुम्दा के गर्नु अब यस्तै छ।
Guys, pee on my cock.
र यो ओह्रालो चाहिँ अब हामी यस्तो चाहिँ घरपट्टि आमा अगाडि बसिरहेको छ राम्रै भएर।
Guys, pee on my cock.
तर बेला बेलामा डढेर रिसाउँछ र त्यस्तै मन पर्दैन म।
हालै त रिसाइरहेछ।
है भाइ भन्दै त हेभी रिसाउँछ है भाइ, बढी साह्रै बेसी रिसाउँछ है भाइ।
Pee on my cock.
किन यसरी रिसाकी होला
You know I'm saying that. Anger issues.
है भाइ?
You know I'm saying that.
जाँदैछौँ ससुरबारीमा है। दिदीहरू पनि आइपुग्नु भएको रहेछ। अब त्यहाँ पनि हतार हतार टिका लाएर फेरि वापस आउनु जस्तो छ, किनभने 3 गाडी अलरेडी हाम्रो घरतिर प्रस्थान भइसकेको छ अरे। 3 गाडी चाहिँ आउँदैछ अरे हाम्रो बाबाको हातबाट टिका लाउनु लागि होइन पाहुनाहरू। र लाग्दैछौँ अब तल पनि हतार हतार टिका लाउनुपर्छ, त्यहाँबाट चाहिँ फेरि सोझै फेरि घरमा 3 गाडी आउँदैछ अरे होइन बाबालाई भेट्नु, र हामी जान्छौँ। अहिले चाहिँ शहीद पार्कतिर आइपुग्यौँ। अयो अब यो ओह्रालो चाहिँ लाग्नु पर्यो।
अगाडि
र अब हामी चाहिँ प्रायः प्रायः आइसक्यौँ। नमस्कार। यो चाहिँ हाम्रो ससुरबारी जाने गाउँ, के गाउँ हो यो? सुनार दोकान गाउँ भन्छ है। पहिला दोकान थुप्रो थियो होला यो एरियामा, त्यही भएर दोकान गाउँ। यो जग्गामा यिनीहरू डढेर भाँडाकुटी खेल्थ्यो अरे हो। के खेल्थ्यो भन्दा चोर पुलिस खेल्थ्यो अरे, अन्त आमामा लक्कु खेल्थ्यो अरे अब होइन।
लक्कु
यस्तो छ। यस यस आइपुग्न आँट्यौँ।
लक्कु खेल्ने ठाउँ यो हो हाम्रो।
लक्कु खेल्ने ठाउँ देखाइदियो है हाम्रो दर्शकवृन्दलाई पनि।
यो चाहिँ यस्तो लक्कु खेल्ने ठाउँ।
लक्कु खेल्ने चाहिँ टाप फिलिङलिङ। त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ होला हो?
त्यही त।
त्यो दिन सम्झिँदाखेरि यो बज्यासँग बिहा गर्छ भने क्या सोचेको थियो होला र है? ए बज्या हो है
Okay, your turn to
यो बज्यालाई हो गाडी नै
गाडी घुमाएर आउने, घुमाएर आउनुहोस् न, ढुक्क हुन्छ।
किन घुमाएर आउनु ढुक्क हुन्छ।
गाडी पनि कम्ती छैन रहेछ त हौ।
Okay, my turn to make the sound.
यहाँ त एकैचोटि घुमाएर आउनु न।
ओके।
ऊ तर चाहिँ बरधारा भन्छ है, यहाँनिर त धारा छ, धारा त ट्याक्कै सुक्दैन यहाँ कहिले पनि।
Okay.
ए मक्सुद भाइ यहाँ बस्छ होला अहिले, के को बस्छ हौ?
Okay, again. Your turn.
लुगा सिलाउनु।
ल अब कल लाग्यो। चोर बाटो गइदिएको हो, किन चोर बाटो गएको? खै राम्रो बाटो नहिँडेको र नि। उहिले यो जग्गामा पुरा बदमास गर्थ्यो अरे नि त उनीहरूले, त्यही भएर चोर बाटो पो हिँडेको थियो। कसो बारी बारी हिँडेको? कौलोले फलेन होला नि त, अन्त किन काटेको? चोर बाटो हिँडेको नि फेरि। ब्याक डोरबाट गएको, ब्याक डोर। आमा आउनु बित्तिकै पड्काएको बाबुनीहरू है।
यस्तो।
अँ म पनि आएको रहेछ, ठिकै छ। ए ए सब छ त, जे पाउँछ त आउनु बित्तिकै पड्काउँदो रहेछ त अन्त। के छिटो अन्त, किन माथि नखाइआएको हो के हो?
माथिबाट नखाइ निक्लेको नि।
टिका नलाई पड्केछ, पड्काउँदो रहेछ।
आन्द्रा बटारिनु सक्यो नि त, त्यही भएर खानु ल।
ल खाता गर्नुहोस्। के भएछ अरे? आगमन भएछ। र हामी चाहिँ ससुराली घर पुग्यौँ है। ससुरालीमा चाहिँ मेरो पापा हुनुहुन्छ र मम्मी हुनुहुन्न है। र क्रमबद्धले ठुलो दिदी भेनालाई पापाको हातबाट दसैँको टिका लगाइदिनु सुरु गर्नुभयो है। र पापा एक्लै आशिष दिँदै ठुलो दाजु अनि ठुल दिदीलाई दसैँको टिका दिँदै आशिष पनि दिनुभयो है। र हामी वर्षैपछि हुन त पापासँग भेट्न हामी गइबस्छौँ है, तथापि यस्तो विशेष दिनहरूमा, चाडपर्वको दिनहरूमा चाहिँ पापा एक्लै देख्दा मनमा अलिकति नमिठो पनि लाग्छ, किनभने मम्मीले आजभन्दा धेरै वर्ष अघि नै हामी सबैलाई छाडेर जानुभएको थियो है। र काहीँ न काहीँ दिदी अनि मेरो वाइफलाई पनि घरमा जाँदा मम्मीको अनुपस्थिति खट्किरहेको महसुस मैले गरेँ है। र दिदीहरूको अनुहारमा त्यो झल्किरहेको थियो। मम्मी हुँदा छेउमा पापाले टिका लाउँदा मम्मी छेउमा बसेर हाँस्दै रेला गर्दै होइन दक्षिणाहरू दिने गर्नुहुन्थ्यो। र जब हाम्रो पालो आयो टिका लाउने है, र पापाले हामी दुईजना साथसाथै साइली दिदीलाई पनि राखेर यसरी टिका क्रमबद्धले लगाइदिनु सुरु गर्नुभयो र आशिष दिनुहुँदै र विजयदशमीको यो टिका जुन थाप्नको लागि हामी धेरै टाढाबाट यसरी आमा बाबाको घरमा जाने गर्दछौँ है। र त्यसै सिलसिलामा आज हामी पनि आफ्नो धेरै व्यस्ततालाई पर पन्साएर घरमा पनि धेरै त्यस्तो पाहुनापातहरू आइरहेका थिए र एकछिन समय मिलाएर हामी तल झऱ्यौँ। अनि दिदीहरू बतासेबाट दार्जिलिङबाट लामो यात्रा गरेर यसरी टिका थाप्नको लागि आउनुभयो है। र दिदीहरूलाई पापाले आशिष प्रदान गर्दै यसरी टिका लगाइदिनु हुँदैछ। र वर्षमा यसरी आफन्तजन आफ्नो मान्छेहरूसँग यसरी भेटघाट हुनु नितान्त आवश्यक छ। जब जब हामी यसरी भेटघाट गर्छौँ तब तब हाम्रो सम्बन्ध अझै प्रगाढ भएर जाने गर्दछ है। र मेरो श्रीमतीलाई पापाले कान्छी छोरी, घरको लाडली छोरी है, सबैभन्दा माया गर्ने छोरीलाई यसरी टिका लगाइदिनु हुँदै थियो। र टिका लाउँदा मैले यो भिडियोमा कहीँ न कहीँ कान्छी छोरीको मन खिन्न भएको यहाँ महसुस गरेँ है। आँखाबाट लुकाउँदा लुकाउँदा पनि आँसुका धाराहरू बगिरहेको मैले कता कता महसुस गरेँ। र सायद मैले जे भन्दैछु है, आमालाई कति मिस गरिरहेको छ र सायदै उहाँहरूले सबै दिदीबहिनीले यसरी आमालाई मिस गरिरहेको हामी यहाँ मैले पनि महसुस गरेँ। र नमिठो मान्दै पनि आमाको अनुपस्थितिलाई हुँदा हुँदा पनि रमाउनु पर्ने दिनहरू थियो है। र यसरी कान्छी छोरी त झन् एकदम साह्रै मन कमुलो भएको। र साँझ परिसक्यो र दिन पनि यस्तो भइरहेको छ। र हामी टिका लगाइसकेको छौँ पापाको हातबाट। र अब नानीहरूको छ पालो।
मात्रै त हो। मेरो नाता नातिनीको रोग कष्ट दिन दशा सबै गङ्गा माईले बगाएर लैजाओस्।
I got something.
रोग कष्ट मेरो नातिनीलाई लामो आयु होस्, धेरै राम्रो पढ्नु, ठुलो मान्छे हुनु, गाउँ समाजमा नाम थामेर खाने हुनु, सबैलाई खाने हुनु, सबैलाई देखाने हुनु।
संस्कार, how are you?
ठुलो गङ्गा माईको प्रसादले गर्दा मेरो नातिको आयु लामो होस्, रोग कष्ट नलागोस्, सबैलाई देखाने होस्, गाउँ समाजमा नाम थामेर खाने होस्, धेरै पढेर ठुलो मान्छे होस्।
भोक लागिसक्यो टिका? हिजो लाग्यो।
गङ्गा माईको प्रसादले मेरो नातिको रोग कष्ट बगाएर लैजाओस्, लामो आयु होस्, सबैलाई देखाने हुनु, धेरै पढेर ठुलो मान्छे हुनु, लामो आयु होस्, रोग कष्ट नलागोस्, शाखा सन्तानको धनी होस्। ल मेरो नातिलाई कष्ट शान्ति होस्, अरिष्ट शान्ति होस्, लामो आयु होस्, धेरै पढेर ठुलो मान्छे होस्, गाउँ समाज इष्टमित्र सबैलाई रिझाएर खानु सकोस्।
शाखा सन्तानको धनी होस्।
बेसी दुइटै पर्दैन।
के एक त दिनु पऱ्यो नि, बेसी चाहिँ
ल ल
नातिलाई ल
ल ल फुल राख।
आखेला ढोक,
के मान्नु
नेपाली अब आएन छुट्टीमा
आखेला ढोकेको अरे।
ढोकी अब खालाई। Okay okay, very good.
नातिनीले 100देखि बेसी ट्याक्कै नदिनु भनिरहेको छ हो। मलाई त यहाँ त दर्शरी बनाएको छ आमाहरूले पनि,
Limited offer है बाबा।
ठ्याक्कै यति नै रहेछ फेरि दक्षिणा पनि हो। ल मेरो नातिनीलाई आमा अब त्यही हो।
राख्नुहोस्,
ल
रेडी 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 खुसी भएको अरे आमा, भर्खर आएर हामीले देखेर खुसी भयो अरे। Freddy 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 के भयो? बमास गर्ने फ्रेडी यही हो, बमास गर्ने फ्रेडी यही हो। फ्रेडी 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 खै अर्को फुच्चे, ल फुच्चे गिटार बजाउँदैछस्, यही छ। फ्रेडी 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 आमा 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 लडी बढी आमा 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 आमा। ससुरालीमा टिका लगाएर चाहिँ हतार हतार फेरि घरतर्फ आइपुग्यौँ, किन घरमा चाहिँ जिङ्लामबाट चाहिँ दिदीहरू भान्जीहरू आउनु भएको छ टिका लगाउनु लागि। आइपुग्यो हल्ला हल्ला त भाइ तल राखिदेऊ त। ए चाबी मैले कहाँ राखेँ हौ? को हो, को हो यता चिन्ने मान्छेहरू चाहिँ? यता पनि को छ हौ यहाँ नयाँ मान्छे? एकछिन न पहिला टिका लगाइहालौँ न, त्यहाँबाट गरौँ न। को हाँ यो केटीहरू को?